ठुलो भएपछि तिमी के बन्छौ सरले भन्नुहुन्थ्यो। अनि हामी प्रायः doctor, pilot, nurse, teacher, army नै भन्थ्यौँ प्रायः सबैले, तपाईँले मैले पनि। कसैलाई चाहिँ थाहै हुनुहुन्थ्यो कि के बन्छु भनेर, त्यही भएर थाहा छैन भन्नु पनि हुँदैन थियो, किनकि किताबमा, नेपाली किताबमा लेखेको थियो प्रष्टसँगले, लक्ष्य बिनाको मानिस बानर जस्तै हुन्छ। बानर नबन्नुको लागि भए पनि हामीले भन्नै पर्ने हुन्थ्यो, किनकि हामीलाई सिर्फ थाहा छ डक्टरले मरिजको हेरचाह गर्छ, आर्मीले देशको रक्षा गर्छ, नर्सले पनि बिरामीलाई हेर्छ, पाइलटले फ्लाइट उडाउँछ, किनकि हामीलाई सिर्फ यति नै ज्ञान थियो अनि हामी यही भन्थ्यौँ। योभन्दा प्राय बाहिर गएर हामीले केही पनि भन्दैनथ्यौँ। हामी कहिले पनि सिए भन्दैनथ्यौँ, कहिले पनि हामी आर्किटेक्चर बन्छौँ भन्दैनथ्यौँ, कहिले पनि हामी एरोनोटिकल इन्जिनियर बन्छौँ भन्दैनथ्यौँ, कहिले पनि हामी लजिस्टिक म्यानेजर बन्छौँ भन्दैनथ्यौँ, कहिले पनि हामी एचआर अफिसर बन्छौँ भनेर भन्दैनथ्यौँ। किनभने हाम्रो मम्मी अथवा बुवाहरू जो हुनुहुन्थ्यो त्यस टाइममा, या त उनीहरू इलिटरेट हुनुहुन्थ्यो या त सेमी इलिटरेट हुनुहुन्थ्यो। उहाँहरूलाई छोराछोरीले पढोस् अथवा पढाइको महत्त्व के हो, सिर्फ प्रत्येक साल कक्षा बढोस्, आज 8मा छ भने अर्को साल 9मा, अर्को साल 9मा छ भने अर्को साल 10मा हो, यही नै हो पढाइ। उहाँहरूको दिमागमा यो मात्रै सोच, यो खालको लिमिटेड सोचाइ हुन्थ्यो र उहाँहरूले हामीलाई राम्ररी गाइड गर्न सक्नुहुन्थ्यो कि छोरा तिमीले यो पढेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ भनेर। अनि विद्यार्थीहरूले पनि 10 पास गरिसकेपछि यस्तो सब्जेक्ट लिन्थे जुन सब्जेक्ट चाहिँ पास गर्नु इजी होस्, चाहे एजुकेसन होस्, चाहे आर्ट्स होस्, चाहे मार्केटिङ एज अ अप्सनल लिएर होस्। म फेरि फिल्डहरू नराम्रो भन्नु खोजेको होइन, यदि तपाईँलाई साँच्चै प्यासन छ आर्ट्समा, एजुकेसनमा, मार्केटिङमा भने ठिक छ, तर यदि तपाईँ पास हुनैको लागि मात्रै पनि यो सजिलो कोर्स लिँदै हुनुहुन्छ भने तपाईँले पछि गएर यो बुझ्नुहोस् कि जति सजिलो कोर्स लिनुहुन्छ त्यति त्यसको स्कोप छैन। I'm really honest है त। त्यही भएर अहिले तपाईँको हातमा मोबाइल छ अनि वाइफाई छ, स्पेसली बच्चाहरूको लागि अथवा आमा बुवाहरूको लागि पनि तपाईँको हातमा मोबाइल छ, वाइफाई छ र वर्ल्ड छ भनेपछि बेसिकली एउटा धनी इलन मस्कको छोराको अथवा वारेन बफेटको छोरासँग जे एउटा फेसिलिटी छ त्यो तपाईँसँग छ। तपाईँले आफै युट्युबमा हेर्न सक्नुहुन्छ, अनलाइन हेर्न सक्नुहुन्छ के पढेपछि के भइन्छ भन्ने कुरा। त्यही भएर तपाईँले त्यही अनुसारले आफ्नो लक्ष्य रोज्नुहोस्, त्यही अनुसारले आफ्नो छोराछोरीलाई पनि भन्नुहोस् कि यो पढ्दा यस्तो हुने रहेछ, यो गर्दा यस्तो हुने रहेछ।